नमस्कार दर्शक बिच, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। धेरै पछि सबैजनालाई है धेरै धेरै welcome छ। आफ्टर 2 इयर्स, 2 वर्षपछि चाहिँ आज कहाँबाट मौका मिल्यो होइन भ्लग बनाउनको लागि। अहिले चाहिँ हामी त्यही बल्ल ड्रिम राइड हाम्रो मुस्ताङ ट्रिप होइन, जो साथीहरूसँग जाने ट्रिप थियो, त्यो चाहिँ हामीले अहिले आजबाट सुरु गरेका छौँ है। अहिले चाहिँ हामी पछाडि त्रिशुली नदी छ है, लगभग हामी मुगलिन पुग्न आँट्यो है, 30 किलोमिटर जति बाँकी छ। अहिले हामी बाटोमा छौँ, यसो खाजा नास्ता गर्नको लागि रोकेको है। बाइक चाहिँ यहाँ दुइटा छ हाम्रो, पल्सर।
पल्सर, बजाज।
दुईवटा पल्सर छ होइन। अनि हामी चारजना छौँ केटाहरू। एकजना सुजन भाइको, मनिष, सरोज, म अनि यहाँ मेरो राजा, अर्को त्यसको भाइ होइन। टक्क लाएर हामी चाहिँ अहिले मुस्ताङको लागि निक्लेको। आज हाम्रो ट्रिप भनेको बेनीसम्मको हुन्छ होला आजको चाहिँ। त्यही भन्ने प्लान छ, हेरौँ के कस्तो हुन्छ है। बाटो साटो केही पनि थाहा छैन हामीलाई होइन, थाहा छ त छैन नि?
थाहा छ, मलाई थाहा छ।
नर्मल त्यति हिँडिरहेको हामी चाहिँ अहिले, अब लोकेसन हेर्दै हिँडिरहेको छौँ है। अब खाजा नास्ता गर्नु पर्ला, चाउचाउ साउचाउ के के छ है। म भेट्छु ल हजुरहरूलाई। कसको चस्मा पो ए भिडियो त के भन्नु रे, हजारको चस्मा, हजारको।
छोडेर।
के थियो त होइन र?
के थियो त?
हो त, चारवटा।
के हो?
बिहा।
खोइ।
ठ्याक्कै टाढा।
गनी गनी चार।
बढी छ नि यहाँको छ। त्यो त्रिशुलीको भ्यू टक्क हेर्दै हामी चाहिँ होइन, यो त्रिशुली टक्क लाएर अनि चाउचाउ साउचाउ हानिदिन्छौँ अनि हामी यहाँ निक्लिन्छौँ। अब मुगलिन पुग्न लगभग हामीलाई अब कति लाग्ला, 30 किलोमिटर भनेपछि लगभग हामीलाई 1 घन्टाको बाटो छ होला।
मुगलिन 40 किलोमिटर उहाँबाट।
उहाँबाट यहाँबाट पनि 40 किलोमिटर हुन्छ।
10 किलोमिटर हिँडिसकेर।
उहाँबाट 10
10 किलोमिटर हिँडिसक्यो हामी।
अन्त 10 किलोमिटर अगाडि बाटो फेरि यहाँ आयो नि त 40को 40 हुन्छ त नि, घट्दैन अब चाहिँ।
होइन, 10 किलोमिटर त हिँडेन छैन।
छैन, हामी मिटर हिँड्ने ल, त्यही अब हामी एकचोटि मुगलिन भेट्छु ल अहिले।
भिडियो।
ओए, क्यामेरा त के हो रे बाबा रे बाबा, बहुत क्लिन आएछ। हामीले त कस्तो रिलिफ भयो यार एकछिन यत्रो कति हामी ल 110, 15 किलोमिटर जति यात्रा गरेर होला काठमाडौँबाट। ठ्याक्कै मुगलिनको पुलमा आएर आनन्दले बसिरहेको छ हामी अहिले च्याट्ट लाएर है। कस्तो महसुस भइरहेको छ?
एकदम बवाल।
चस्मा चाहिँ एउटै भयो। तिमीलाई कस्तो भइरहेको छ? के हो, तिमी त झ्यापमा हो क्या साथी?
आँखा पोलिरहेको हो, 11 बजी।
ल त्यही अब हामी टक्कै यहाँबाट अलिकति अगाडि गएर खाना खाइन्छ होला लगभग। थाहा छैन तर कहाँ खाने भन्ने कुरा है, खाना चाहिँ खानुपर्ने। खाना कहाँ खाने केटा?
11 बजिसक्यो त नि, भोक
खाना अब अलि अगाडि गएर।
अलि अगाडि गएर खानुपर्छ है।
पोखरा गएर खाने।
पोखरा त भ्याइँदैन, पोखरा धेरै टाढा छ।
पोखरामा खाजा खाने हो।
पोखरा यहाँबाट कति 90 किलोमिटर जस्तो, यहाँ बोर्डमा 90 किलोमिटर हिँड्नुपर्ने।
92।
ल त्यतै भेटौँला, कता खाना आइन्छ त्यति। ठुसठास गरेको।
एक बकेट चाहिँ हानिसक्यो है, एक थाल चाहिँ अब अर्को थालमा जाँदैछ। एक थाल चाहिँ बनाइसक्यो।
घरकै जस्तो टेस्ट छ, त्यही हो, खुसी लागिरहेको। त्यो गाइज, हामी चाहिँ टक्क लगाएर पोखरामा आएर टक्क खाना खाइँदैछ है। भेज खाना दामी छ, घरै बनाएको।
मलाई पागल हुन्छ।
खाना बनाउने मान्छेलाई देखाऊ भनेर लागेको मैले, तिमी तँलाई तिमी भनेछु। अनि त्यहाँ अरे खाना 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 मात्र भन्दैछु क्या।
खाना मान्छे मान्छे।
त्यही गाइज, अब पोखरामा खाना खाइँदैछ। कतिचोटि भइसक्यो भनेको?
तिनचोटि भन्दा नि।
टेस्ट एकदम घरिया होला है, हो किन?
ल्याम ल्याम दुई ठाउँ गइसक्यो।
त्यही अब एकछिन बाटोतिर भेट्नु पर्ला है। टक्क खानासाना खाएर निक्लिन्छौँ। लगभग 2:30 हुन आँटिसक्यो, बढी भइसक्यो होला है। आज बेनी गएर बास हुन्छ हाम्रो प्लान अनुसार। अब कहाँ हुन्छ के हुन्छ थाहा छैन।
हेलो गाइस, एकदमै दुःखको कुरा होइन, अब यहाँ हिँडेको यस्तो पानी परिरहेको बाटैमा यसो भोलि गयो, अब के गर्ने हो? पानी परिरहेछ हौ, पानी। केटाहरू रङ्ग्या छ पानी परेर।
कस्तो भात खाएर हिँडेको होइन म, कस्तो मलाई निन्द्रा लागेको तेरो बाइक रोकेर यार, कसम छ यार। यस्तो झुपझुप बनाइदिएर रहेछ नि, दुईचोटि भइसक्यो मलाई आज, हिजो नसुतेर हो किन मासराले जे पायो त्यो झुपु झुपु बनाइदिएर यार। अब तेरो बाइक रोकिहालेको मैले एकचोटि झुपझुप बनाइहालेँ नि, रोकेको मैले। तातो भात खाएर हिँडेको निन्द्रा आउँदो रहेछ क्या। आज पानी पऱ्यो त खतरा राम्रो हुन्छ यार, मौसम सबै क्लियर हुन्छ क्या, पानी पर्दा बबाल हुन्छ। बाइकको हालत हेर है। ल हेर्नु न गाइस, सामान बाँधेर लिएर आएको डोरी नभएर बाइकको हालत हेर। अहिलेसम्म टलक्क टल्केको बाइक अहिले।
मेरो हेर्नु, मेरो यहाँ
ए पानी किन्नु न केटा एउटा, कति हो भाइ एउटा पानीलाई? कति भाइ पानीलाई?
होइन, त्यो त अघिको दाइको।
पानीलाई कति हो?
30। उहाँ 20 दिनु नि त।
ल ल।
हजुर, भ्लग बनाउनुहुन्छ नि त?
अनि यार भाइ के छ गर्ने?
नाम के हो त नि?
सुभाष मगराती भिडियो हेर्छौ?
मैले पनि भ्लग बनाउँछु।
हो र? ल खुल्ला ल्याङ नगर नि यार, हामीसँग छैन पैसा, क्यासै छैन।
खुल्लै छैन फेरि।
30 रुपियाँ छैन केटा नि?
10 रुपियाँ होला।
छैन सरसँग भालेसँग।
छ के गर्नु? 30 रुपियाँ होइन, म 30 रुपियाँ छ।
हर्षलाई डेन्जर देखाएको छ क्या मलाई।
बुलेट चलाएर हिँड्ने रहेछ होइन।
बुलेटमा हो। भाइले कति रुपियाँ ल्याएर पानीको? 50 रुपियाँको पानी खाए गाइस, महँगो पानी है। मोदी ओ इन्डियन पानी हो क्या? मोदी छ त। 50 रुपियाँ ठगिदियो अरे हमको, ठग्या त होइन नि भाइ? चेन्ज छैन भने ठग्या त होइन नि? साँच्ची कसम कसम। अनि
20 रुपियाँले गर्लफ्रेन्डलाई घुमाउन लैजाऊ त।
ठिकै छ, जिस्किदियो
गर्लफ्रेन्ड छ भाइ? गर्लफ्रेन्ड होला है भाइको?
होइन।
भाइलाई। भिडियोमा ल्याउनु मिल्छ मिल्दैन? मिल्छ होइन? पानी तिमीलाई घाटा लाग्ला 30 रुपियाँ होइन पानीलाई, अनि 50 रुपियाँ होइन है, 10 रुपियाँ देऊ,
ल।
उद्या ब्याग
10 रुपियाँ घाटा लागेर नि, नरिसाउ ल।
लागेको छैन भने।
हाम्रो नि यहाँ फेरि पानी हेर खुजुरो नभएर क्या तिमीलाई, न त दिँदैन खुजुरो, यति हो। ल
तर मेरो मालसामान त झार्दैन होइन।
आरिगातो
अब घर जानु।
हो, सिद्धियो। ल हेर त, अनि तिमीलाई फाइदा गरेको नि हामीले।
ड्युटी नै सकियो।
स्टार्ट नगर।
हजुरहरू मुस्ताङ हिँड्नुभएको?
अँ पच्याउँदैन हाम्रो अनुहार जस्तो लाग्दैन, हाम्रो अनुहार जस्तो लाग्दैन।
हेर्दा त यो दाइ के हजुर र यो दाइ एउटै देखिने कि चस्मा लाएर।
फोटो खिच्छ त।
यो र म
यो मेरो भाइ हो नि त नि।
अनि दाजुभाइलाई एउटै नदेखेर के देखिने र?
है त, म दाइ हो भन्न खोजेँ।
अनि भन्दै हेर अनुहार देखिन्छ त नि, कस्तो जेन्जी रहेछ फेरि अर्को। चिसो भन्दा आएको छ यता त, कस्तो चिसो लाग्यो यार मलाई त।
खै ल्याउ न एकछिन हेर्नु पर्यो भनिरहेको छ,
तल घर भाइ
किन
कस्तो आएको मान्छे।
तिम्रो
हेर्ने र? नहेर नि त,
छिटो
तल
उयो गरेर हेर्ने क्या।
ल्याउ न एकचोटि हेर्छ अलिक।
बेनीको बजार
ओए यो भाइ घर तल रे छोडिदिने हो कि?
केटा यस्तो राइडिङ गरेर चाहिँ टक्क सुत्दाखेरि चाहिँ आनन्द हुने है। Yes guys, we are at Baglung है। हामी चाहिँ बागलुङ आइपुग्यो होइन। अब 24 किलोमिटरमा बेनी छ है। चिसो हावासँग यस्तो ढाड दुखेर मर्रो भएको बेलामा मजाले रेस्ट गर्दैछौँ सबजना। पलात पिलित लडेछन् केटाहरू त। यता यत्रो भिड छ, छाङ्गा झऱ्यो भने तँ यतापट्टि म्याग्दी खोला त होला नि, खोइ कुन खोला हो थाहा छैन होइन, म्याग्दी है कुन खोला हो।
ढुङ्गा ढुङ्गै ढुङ्गा छ।
मस्त रेस्ट गरिरहेको छौँ है हामी त होइन। त्यस्तै हो, लङ टुरै भयो। हामी अहिलेसम्म लगभग 266 किलोमिटर ट्राभल गरिसक्यो।
मलाई
अब 24 किलोमिटर बाँकी छ। जाडो छ यार, यता जाडो जाडो हुँदै गएछ, गर्मी पनि लागेको थियो।
गाइस होइन, हामी ठक्क राति सरर हिँडिरहेको छौँ होइन। अब धेरै छैन हिँड्नलाई, 10 किलोमिटर बाँकी।
अगाडि नै, यता अगाडि हौ।
त्यही हो, अब राति खतरा मजा आएर त राति हिँड्नलाई होइन, चाय पिएको छ लास्टै। बिहानदेखि हिँडे हिँडे त अनि तर त्यहाँको भिरहरू चाहिँ पुरै हुन्छ,
भयो
तर मजा।
मार्सी।
ल गाइस, हामी चाहिँ टक्क लाएर तातो पानी आइसक्यो होइन। अब बेनीमा बसाइ भनेको तातो पानीमा बसाइ भयो। अब यहीँ हामीले एउटा होटल स्प्रिङमा रुम सुम लियौँ, एउटा चारजना बस्ने रुम। अनि चारजना बस्ने रुम लिएर के रुमको चाबी लागेन?
अब मैले सबैले कसैले लगाएन भने कसले लगाउँदैन?
सही सही आइदिएको त्यो गाइस लास्ट एक्सपेन्सिभ पर्छ। अब घुम्न आएको एक्सपेन्सिभ त के नहुनु र, एक्सपेन्सिभ भइहाल्छ होइन। एउटा रुमकै 25 3000, 2000।
म
अनि खानाको 400 रुपिज भेज खाना लास्ट महँगो रहेछ।
हिन्दी फिल्म ल्याउनु भन न।
त्यही हो, अब खानासाना खान्छौँ अनि चट्ट लगाएर अब हट स्प्रिङ जानुपर्छ। ओए पुरा थकाली छ त यार भेज खाना।
खतरा खान्छ नि त।
अबि
यत्रो छ साल।
नहेर्छ नि त्यसै कहाँ चाइना गएको क्या केटा हो। ल अब एप्स हान्ने पनि सर उसलाई त भन्नै छैन त केटा हो। यो थालै 10 इन्चीको छैन मलाई। र त्यो खानासाना खान्छौँ है अब, अनि त्यसपछि भेट्नु। पचायो केटा हो, मलाई पचाउ। ओए यो त मलाई यो त याकको घिउ हो कि अब त्यस्तै छ त है। ठिक छ, ठिकै छ।
तर अहिलेसम्म याको घिउ खाएको।
किन खान्छ भाइ?
त्यो अलिक पुरै आएन हो। वान एक्समा हाने फाइभ फाइभ हानिदिउँ।
त्यो गाई ल भाइ हुन्छ र भात पनि खाइयो है चट्ट लगाएर। तर लास्टमा मान्छेहरू किन ओ केटा हो, एउटा कुरा क्या मलाई
त्यही टावल भनिरहेको छु। ए त्यही।
खै ल्याएर म
आज फिल भयो। ओइ सुन न, मलाई के फिल, यो त खोल्नु पऱ्यो, के फिल भयो भन्दाखेरि केटाहरू मान्छेहरू किन पोखरा बस्छन्, मुस्ताङ आउँदाखेरि पोखरा बस्छन् डाइरेक्ट, अनि माथि म जोमसोम जाँदैन भने थाहा भयो नि त।
भने जस्तो सुन्दा होला।
आज यस्तो महँगो पर्दो रहेछ 400। थकाली त ठिकै ठिकै हो, खाना त ठिकै थियो भने
ओइ
खाना ठिकै हो।
अचारहरू चाहिँ ठिक थिएन।
ओइ जुत्ते, ओइ सुभाष,
हामी
अचारहरू चाहिँ मलाई कुनै मन परेन यार।
जुत्ते लाएर स्विमिङ हान्ने होइन, जुत्ते लाएर हान्ने होइन।
म घिउ मन परेन।
कतिको थकाली लाग्यो त
थकै त लागेको छैन यार, म अझै एक दिन ननस्टप हिँड्न सक्छु।
तँलाई?
मजा मजा।
त्यो सहजले
म चाहिँ यस्तो होटलमा सुत्नु पाएँ भने चाहिँ म सुत्दा सुत्यो भन्छु।
ओ लबड
ओइ तर कसम यार, भोलि बिहान 6 बजी उठिन्छ उठिँदैन यार, यस्तो मिठो निन्द्रा आउँछ नि हो उसमा फिलिङमा।
यो त कपल्स रुम जस्तो छ।
फिलिङ
ए
ओइ किनौँ न यार।
कस्तो लचक्क गएको है।
ओइ बरु मलाई माथि बरु माथि होटल नगर्ने, मैले उठ्यो भने होइन, अनि ज्याकेट स्याकेट बम अनि सुत्दिएँ।
ओए
यसमा अड्दैन नभइहाल्यो।
त्यही हो गाइज, अब हामी त हट स्प्रिङ जान्छौँ होइन, टक्क अब फ्रेस भएर मस्त थका लागेको छ। अनि टक्क भोलि बिहान हामी माथि जोमसोमतिर जान्छौँ।
अहिले भाँचिन्छ भन्दा
मलाई जोमसोमको यात्रा बुझ्नु, भोलि जोमसोमको यात्रा हो।
म नहान जानु लाग्यो क्या त्यो।
त्यति भन्दै आजको हाम्रो फर्स्ट पार्ट टुरको फर्स्ट डे फर्स्ट पार्ट यतै इन्ड हुन्छ भन्दै सबैजनालाई गुड नाइट, टेक केयर सबैजनालाई है।
आजलाई बिदा दिन चाहन्छु। हस्त
यति भन्दै बिदा लिन चाहन्छु।
यसरी गर्न आउने।
हस्त, जय नेपाल है त।